एउटा मन्त्री जो आफ्नो मन्त्रालयमा कर्मचारीसँग बिदाबारी भएर अब म मेरो टेन्युर, मेरो पदावधि सकियो भनेर धन्यवाद दिएर जानुहुन्छ र उहाँ चाहिँ प्रधानमन्त्रीको निवासमा बसेर त्यो बेला जस्तो खालको फोटोहरू सार्वजनिक भए त्यो वास्तवमा आफै एउटा लज्जाजनक, जस्तो एकजना मान्छे पछाडि ब्यानर समारोह दिइराख्नु भएको छ, मन्त्रीले साइन गरिराख्नु भएको छ, अघि नै भनियो मन्त्रीले साइन गर्ने चिज हो कि होइन यो भनेर पनि त्यस्तो बडा हतार हतार र एकदमै लतपतमा गरिराखेको काम हेर्दाखेरि के यो पक्कै राम्रै नियतले गरिएको छ त भन्ने एउटा ठुलो प्रश्न चाहिँ यहाँनिर जन्मिएको छ। र यो तपाईँले राम्रो यदि काम गर्नुभएको हो भने त्यसरी रातारात र त्यस्तो मौका छोपेर एउटा सरकार जाँदै गरेको अर्को सरकार नआइसकेको स्थितिमा र बिदाबारी भएर हिँडिसकेको मन्त्रीले सही गर्नुपर्ने बाध्यता किन पर्यो, त्यसको जवाब खोजिनुपर्छ, नम्बर एक। नम्बर दुई, जुन कम्पनीलाई आज दिइएको भनिएको छ, अब विवेकशील हामीहरू त अहिले धेरैजसो शिक्षा र स्वास्थ्य क्षेत्रमा भएको भ्रष्टाचार नै केलाउन व्यस्त भइरहेका छौँ। मलाई के लाग्छ भने भोलि कुनै दिन नेपालमा चाहिँ यो हाइड्रो पावर सेक्टरको भ्रष्टाचारको छानबिन भयो भनेदेखि सबभन्दा पहिला आउने भनेको चमेलिया प्रोजेक्ट हो, जुन चाहिँ 17 करोड पर मेगावाटमा सकिनुपर्ने प्रोजेक्ट आज 17 तिया 51 करोडमा पनि नसकिने स्थितिमा पुगेको छ। त्यो कुनै बेला जरुर यसको पनि छानबिन हुनेछ। र त्यो पछाडिको एउटा कारक तत्त्व भनेको अहिले जुन कम्पनी छ जसलाई दिएको छ त्यो कम्पनी त्यहाँ इन्भल्भ भएको छ। त्यसले गर्दाखेरि यी चिजहरूले के देखाउँछ भनेदेखि यो यहाँभित्र सबै सफा नियत राखेर मात्रै काम भएको छैन, यहाँभित्र व्यापक गडबडी भएको छ भन्ने देखाउँछ। र अहिले कुराहरू आइसकेका छ। अब त्यो साइन भएकै भोलिपल्ट चाहिँ पार्लियामेन्टमा प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीले 1.5 घन्टा भाषण गर्नुहुन्छ, यो विषयमा एक लाइन पनि उहाँको स्टेटमेन्टमा कतैबाट आउँदैन। त्यसले गर्दा यो के भइरहेको छ, यहाँ कि चाहिँ ठुला भनिएको पार्टीहरूको दुई तिनजना मान्छेहरूले निश्चित कुरा सहमत गर्नुभयो भने सबै चिज सहमत हुन्छ र बाँकी सबैले त्यसलाई होमा हो भनेर मानेर अगाडि जानुपर्ने हो। त्यसले गर्दा यो चिजहरूको एकदमै गहन र व्यापक यसमा छलफल हुनुपर्छ। आज यो जुन सुरुवात डाक्टर भट्टराईले गर्नुभएको छ, म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई भनौँ, अब हुन त यहाँ अहिले बोल्न पनि गाह्रो छ, ऊर्जा मन्त्री धेरै वाहवाही पाउनु भएको छ, हामीले पनि उहाँलाई बधाई दियौँ, धन्यवाद पनि दियौँ, लोड सेडिङ हटाउनु भयो भनेर। उहाँले के गर्नुभयो भने नेपालको पानी जनताको लगानी भनेर एउटा क्याम्पेन, एउटा स्लोगन लिएर आउनुभयो र अनलाइनमा चाहिँ मान्छेहरूलाई तपाईँले कति लगानी गर्न सक्नुहुन्छ फर्म भर्नुहोस् भनेर भन्नुभयो। धेरै मान्छेहरूले फर्म भरे, म यति लगानी गर्न सक्छु 5 वर्षमा भनेर भन्नु। तर उहाँले जाँदा जाँदै के गरिदिनु भयो भनेदेखि यो यत्रो प्रोजेक्ट उहाँले त्यसरी चाहिँ बडा कारुणिक हिसाबले चाहिँ हस्ताक्षर गरेर हिँडिदिनु भयो। भनेपछि त्यो जनताको लगानी भनेर जुन उहाँले कमिटमेन्ट माग्नु भएको थियो त्यो पैसा उहाँले किन माग्नु भएको हो, त्यसको पनि जवाब दिनुपर्ने हुन्छ। यहाँ चाहिँ कस्तो छ भने एउटा पपुलिजमको रोग छ नेपालमा, एका दुई राम्रो काम गर्यो भने मान्छेले अन्त कतै अरू कामको बारेमा क्वेसनै उठाउन नसक्ने, नपर्ने, नपाउने अथवा बोल्नै नहुने त्यस्तो खालको स्थिति छ। त्यसले गर्दा त्यसको फाइदा लिने नियत हो भनेदेखि कृपया त्यस्तो खालको सोच नराख्नु होला, किनभने नेपालीहरू धेरै सचेत भइसकेका छन्। सचेत नागरिकको हिसाबले सबैले यसको खोजबिन छानबिन गर्नेछन् र यसको एक दिन एउटा यसको प्रष्ट नतिजा बाहिर आउनेछ र बुढीगण्डकी बन्नुपर्छ भन्ने कुरामा दुई मतै छैन, तर नेपालीको लगानीले, नेपालीको पैसाले नेपालीलाई फाइदा हुने गरी बन्नुपर्छ। यति भन्दै म आफ्नो भनाइहरू यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।